हेलो साथीहरू, आज चाहिँ म सयबिनको अचार बनाउन लागिरहेको छु। कस्तो हुन्छ हजुरहरूले हेरिदिनु होला ल। र मैले आज चाहिँ यहाँनिर पानी तताइरहेको छु सयबिन हल्का बफ्याउनको लागि। अब भने मैले सयबिन यहाँ हालेँ। बनाएर चाहिँ र यहाँ मैले लसुन पनि केलाएर रेडी गरिसकेको छु। ल गाइस, तिल भुट्दैछु। ल फाइनली तिल पनि रेडी भइसक्यो। ल फाइनली गाइस, हाम्रो यहाँ तातिसक्यो, मतलब यतिको भइसकेपछि हुन्छ। यसलाई के भन्छ, हाफ बोइल मैले मारेँ। ल फाइनली अहिले चाहिँ मैले धोएर रेडी गरेँ। अब म काट्छु। ल गाइस, अब चाहिँ मैले तेल हाल्दैछु। ल साथीहरू, अब चाहिँ मैले यो यहाँ हालेँ। ल मैले चाहिँ यत्तिकै निकालेँ है। फर्स्ट टाइम म ट्राई गर्दैछु, यत्तिकै निकालेको छु गाइस। फाइनली सोयाबिन रेडी भइसक्यो होइन। अब म खर्सानी तार्छु। मैले चाहिँ यहाँ कडी पत्ता पनि फ्राई गर्दैछु। कडी पत्ता पनि लाउनु पऱ्यो भनेर कस्तो हुन्छ है। कडी पत्ता, यो कडी पत्ता हो गाइस, बकेनाको पत्ता भन्दा पनि हुन्छ, तर बकेना चाहिँ होइन, यो कडी पत्ता भन्छ। बकेनाको जस्तै हुन्छ भने चाहिँ कडी पत्ता। ल गाइस, हाम्रो लसुन पनि हुनु हुन लाग्दैछ है। रातो बनाउने गरी फ्राई गर्नुपर्ने अवस्था। त्यसपछि स्वादअनुसार नुन लाउने। त्यसपछि त्यही तेललाई अलिकति दुई चार थोपा, दुई चार चम्ची माथिबाट लगाइदिने। त्यसपछि मजाले यसलाई अब यसलाई मजाले, अब मसँग पन्जा छैन, यही लाएर यसलाई मजाले मोल्ने। ल फाइनली हाम्रो अचार रेडी भइसकेको छ हेर। लास्ट मिठो छ है गाइस, हजुरहरूले पनि यसरी खान सक्नुहुन्छ बनाएर अचार। अब यसलाई चाहिँ बयममा राखेर चाहिँ हजुरहरूले एक हप्तासम्म पनि खान सक्नुहुन्छ।